जानकी माता की, जानकी माता की।
अब धेरै दिन छैन, थोरै दिन मात्र बाँकी छ। यो देशमा इतिहास बदल्ने दिन बाँकी छ। समानुपातिकमा अर्को के होइन, दुईटै ठप्पा घन्टीमा हो, समानुपातिक पनि प्रत्यक्ष पनि। पैसामा आफ्नो भविष्य नबेच्नु होला। कसैले दिएछ भने लिए हुन्छ, किनकि हाम्रो चोरेको पैसा हो त्यो, हाम्रो भविष्य चोरेको पैसा हो।
आराम से, अस्थिर से, शान्ति से सब गोटे। ए उल्टा केला घुमाउँछ।
पोज दिनुहुन्छ है, हामीलाई है।
Side, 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 side.
जानकी माता की
जय।
जानकी माई के, जानकी माई के। प्रेम से बोलिए सियावर रामचंद्र जी की जय।
ओ अरू साइड हट्नु न, यता यता आउनु, यता यता आउनु। हेलो हेलो हेलो, तपाईँ दुइटा जानुहोस् उता, दुइटै दुइटै दुइटै। मनिष दाइ।
यता फर्किन्छ, यता फर्किन्छ। कति लाउनु लिएर आउँ?
लिनु न। उसलाई रवि दाइ,
रवि दाइ,
रवि दाइ,
मनिष दाइ।
ओ पुरुषोत्तम, पुरुषोत्तम, ओ पुरुषोत्तम, पुरुषोत्तम, यता यता पुरुषोत्तम,
ए पुरुषोत्तम दाइलाई।
जानकी माता की, जानकी माता की, जानकी माता की, जानकी माता की, जानकी माता की।
अलिकति थोरै।
एगो माला इनियो दियो, एगो माला। बाबा
यहाँ पनि हुन्छ।
डाक्टर साहब।
प्रमोदजी हुनुहुन्छ,
यहाँ अब लाउनु पर्यो।
जी प्रमोदजी सबै यहाँ आएपछि आशीर्वाद नदिकन कहाँ जान्छ?
बाबाले आशीर्वाद दिनुभयो भने आशीर्वादको लागि हामी
प्रमोदजी।
यानी जल पिया दिनु एक एक गिलास। कहाँ गेला अहाँके पछा?
शहीदको शालिग मुनि उभिएर आफ्ना उम्मेद्वारहरूका साथमा र विशेष गरेर यस क्षेत्रका उम्मेद्वार बब्लु गुप्ताको साथमा र अन्य उम्मेद्वार साथीहरू समानुपातिक लगायतका उम्मेद्वारहरूका साथमा म यो कसम खान सक्छु कि इमान्दारीबाट बाहिर जाने छैन। शहीदको सपना म धेरै केही बताउँदिनँ। म यति मात्र बताउन गइरहेको छु कि आउने चुनावमा तपाईँहरूले इतिहास लेख्नुपर्नेछ। शहीदहरूको परिवारलाई न्याय गर्नुपर्ने एउटा ऐतिहासिक बेलामा हामी आइपुगेका छौँ। यो क्षेत्र छुट्ने छैन, म यति भन्न चाहन्छु। अब मधेसलाई पहाडलाई भनेर राजनीति अलग अलग गर्ने दिन गयो, अब सिङ्गो नेपालको लागि राजनीति गर्ने दिन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब धेरै दिन छैन, थोरै दिन मात्र बाँकी छ। यो देशमा इतिहास बदल्ने दिन बाँकी छ। देशले र मधेसले एउटा नयाँ इतिहास लेख्दैछ, यो कुरा नचुक्नु होला। म यति भन्न चाहन्छु, एउटा यस्तो यस क्षेत्रको उम्मेद्वार इन्जिनियर तपेश्वर यादवलाई हामी संसदमा लिएर जाँदैछौँ। त्यो लगायत यहाँ होनहार उम्मेद्वारहरू देखिरहेको छौँ हामी। पुरुषोत्तमलाई देखिरहनु भएको छ, एउटा जेनजी युवाको रूपमा अगाडि बढेका अन्य समानुपातिक साथीहरू यहाँ टन्नै हुनुहुन्छ। यी सबै साथीहरू जो उम्मेद्वार हुनुहुन्छ, बब्लु गुप्ता पनि यता कतै देखिरहेको छु मैले, सिराहा एकका बब्लु गुप्ता हुनुहुन्छ, दुई
शिव यादव,
शिव यादव, डाक्टर शिव यादव, शम्भु, डाक्टर शम्भु यादव पनि हुनुहुन्छ, 3 नम्बरमा शिव यादवजी हुनुहुन्छ। सबैजनालाई तपाईँहरूले यसपटक अत्यधिक मतले विजयी गराउनु पर्नेछ। समानुपातिकमा अर्को के होइन, दुईटै ठप्पा घन्टीमा हो, समानुपातिक पनि प्रत्यक्ष पनि। जत्र हामीलाई सिट पुग्दैन, सरकार बनाउनको लागि संख्या चाहिन्छ, सिट चाहिन्छ, मत आदि आदि भयो भने संख्या पुग्दैन, त्यसैले दुवैतिर जसले जे भने। अर्को कुरा मैले भन्नै पर्छ, अरूले साथीहरूले भन्नुहोला, पैसा खर्च गरेर मधेसको भोट किन्ने मान्छेहरूलाई यसबाट खबरदारी गर्नुहोला। पैसाले भविष्य बेच्ने होइन, पैसामा आफ्नो भविष्य नबेच्नुहोला। कसैले दिएछ भने लिए हुन्छ, किनकि हाम्रो चोरेको पैसा हो त्यो, हाम्रो भविष्य चोरेको पैसा हो। आफ्नै पैसा चोरेर लिएर गएर हामीलाई नै बाँड्छ भने आफ्नै पैसा लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट हाल्यो भने पाप लाग्छ। यो विषयमा भन्न सक्छु। र यस्तो होनहार युवाहरू मधेसले मात्र होइन, सिङ्गो देशले पहिलो पटक यति धेरै युवाहरू प्राप्त गरेको छ। यो इतिहास लेख्ने अवसर नछुटाउनु होला र तपेश्वर यादवजीलाई, प्रोफेसर यादवजीलाई अत्यधिक मतले विजयी गराउनु होला। म अर्को महत्त्वपूर्ण कुरा भन्छु। म वर्षौंदेखि तपाईँ हामी विभिन्न धर्मावलम्बी, विभिन्न जात जाति मिलेर बसेका छौँ। चुनावका नाममा, राजनीतिका नाममा तपाईँ र मलाई अलग गर्ने, धर्मका नाममा, जातका नाममा अगर जसले जातीय, जसले धार्मिक मुद्दा बोकेर हामीलाई अलग गर्न खोज्छ, यसलाई एक भोट नदिनु होला। म यहाँ स्पष्ट गराउन चाहन्छु, जो कोहीले पनि धर्म आफ्नो छ, जात जाति आफ्नो छ, सभ्यता संस्कृति सबै आफ्नो छ, त्यो व्यक्तिको कुरा हो। तर राजनीति अब्बल मानिसले चलाउने कुरा हो। तपेश्वर यादव जस्ता युवाहरूले राजनीतिलाई अब अगाडि लिएर आउँछन्। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विभाजित नभइकन यसपटक इतिहास लेख्ने हो। समानुपातिकमा पनि घन्टी, प्रत्यक्षमा पनि घन्टी। चुपचाप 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 सबैको जय होस्, जय देश, जय घन्टी र माता दुर्गा भवानीले सबैको रक्षा गरून्। जय माता दुर्गा।